दाइ नमस्कार।
नमस्कार मेरो भाइ।
यो अनुदानको विषयमा तपाईँ अहिले के भन्न चाहनुहुन्छ सर?
ए यो कृषि अनुदानको लागि यो एकजनाले राम्रो कुरो सोध्यौ भाइ, तिमीले बल्ल पोइन्टको कुरो सोध्यौ होइन?
हजुर सर। हजुर। मैले सोध्छु नि यस्तै।
मैले यतै गाउँतिर हो ढिलो के दाइ, अहिलेको सरकारले कृषकलाई केही अनुदान गरेन भने अनि मैले फ्याट्ट सोधिदिने मान्छे हो म त होइन।
अँ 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 उम्,
मैले अनि अनुदान के दिन पर्यो त नि, तिमीले 5वटा भैँसी पाल्न सक्छौ गाउँमा?
उम्, उम्, उम्,
अँ सक्दिनँ। बाख्रा 5वटा पाल्न सक्छौ? सबै खेतीपाती गर्नु पऱ्यो, मैले सक्दिनँ।
उम्,
अनि दिने हो के हो त नि अनि अनुदान?
उम्,
अनि प्रत्येक जनतालाई 1000 दिने भने यहीँ पञ्चबलमा करोड 5 करोड सकिन्छ।
उम्,
अनि त्यही के अरे 1000 दिएको त भन्छन् फेरि।
उम्,
अनि के गर्नु त अनि यहाँ गाउँपालिका र वडाले 2टा बाख्रा पाल्नेलाई अनुदान दिने हो भने तिमीहरूले 3टा बाख्रा ल्याएर देखाउँछौ र दिनराति सचिवलाई फोन गर्छौ, अनुदान आयो अनुदान आयो भन्छौ, गोजामा पैसा हालेपछि त्यो ल्याएको बाख्रा बाटोबाट हराउँछ।
उम्, राम्रो
अनि के दिने हो त नि अनुदान भनेको मान्छे बोल्नै सकेन।
भनेपछि
त्यसै हचुवा भएर अनुदान खोजिएको छ कि। अब हाम्रो गाउँमा विकासे मलको पनि त्यति आवश्यक छैन, विकासे मलको अब कहीँ आवश्यक छ त्यति अलिअलि मात्रै हो, त्यो गाउँमा चाहिँदैन।
छैन छैन, होइन चाहिन्न यहाँ।
अनि अनुदानै दिएन अरे, कृषिलाई हेर्दै हेरेन अरे, कृषकलाई गाउँमा माटा के हेर्ने हो त नि, भैँसी पाल्छ 5वटा भन्दा सक्दिनँ अरे
उसले बिस्तारै हेर्दै होला नि सिस्टमले।
खै। अनि त्यसपछि बाख्रा पाल नि त 4-5वटा भन्दा सकिन्न। अनि केमा दिने रहेछ त नि अनुदान?
मकै कोदो लाएर दिने होला नि त।
खै यो सम्बन्धमा केही नि बुझिनँ भाइ, यो मान्छेको चित्त बुझाएर केही सकिएन। उही बोलिदिने हो, उही राजीनामा दे, दिमागमा त्यति रहेछ।
भर्खरै जितेर यत्रो जनताले भोट हालेर भर्खरै युवा पढे लेखेकाले जितेछन् होइन, 3 महिना भयो छैन, राजीनामा राजीनामा राजीनामा।
अँ अँ
म पनि छक परेको छु कि यता र घुमाएर ल्याएको छ कुरो बङ्गाएको छ राजीनामा, उता केही भए पनि राजीनामैले, यता पनि राजीनामैले।
म पनि 3 छक परेको छु।
यार मान्छे यार होइन, त्यो अगाएर मान्छेले चाहिँ नि वाक्क भएर होइन, मान्छेले सबैले मत फेरे, पार्टी फेरे, अधिकार फेरे, त्यत्रो गर्दा अझै यिनको होस नआउने, अझै विरोध गरेका छन्।
फेरि अधिकार फेरेका हुन् कि?
ए होइन, हामी सबै मिलेर देश बनाऊँ, न हामी विपक्ष न तिमीहरू पक्ष, सबैले चाहिने कुरोहरू गरौँ, यो संसदमा पनि उल्टापाल्टा कुरा नगरौँ, चाहिने चाहिने कुराको विषयवस्तुमा गरौँ, समय खेर नफालौँ, समयभन्दा अरू ठुलो बलवान केही छैन भनेर सोचेर काम गरे हुन्न।
हो के अरे
यस्ता हावा बकुम फुस सिल्लीहरू यी बुद्धि नभएका यस्ता
यी झारपातहरू अरू केही छैन लौ राजीनामा दे.
खालि राजीनामा
फेरि अब सुदन गुरुङ र प्रधानमन्त्री बालन शाहले दिने भने यिनले भन्ने अनुसार फेरि अर्को त हुन पर्यो, एक महिना भएन फेरि दे भन्छन्।
पर्यो फेरि त्यो भन्छ नि हैरान।
अनि हुने को हो त नि?
समाचार सुन्नु, फेसबुक खोलो, राजीनामै भनेको छ, राजीनामै भनेको छ, काम पाउँदो रहन्छ।
अचम्म
फेरि त्यसलाई त्यहाँ लगेर छोड्ने भने त्यसलाई केही माखेको ढलेको सिनको उठाउन सक्दैन कि त्यसले।
सक्दैन सक्दैन, त्यही हो भाइ, यीसँग सकिन्न भाइ। 5 वर्ष निर्धक्क तरिकाले गर्ने हो।
यिनलाई यिनको कुरै नसुनिकन लुरु लुरु टेबलमा बसेर खुरु खुरु जनताका कामहरू पास, राइट लाउँदै यो राइट लाउँदै काम सक्दै, राइट लाउँदै काम सक्दै, राइट लाउँदै यति चाङ 5 वर्ष थुपार्दैछ अनि चुप लाउँछन्
चुप लाउँछन्। अब पहिलाकाले दिनराति भाषणै भाषण गरे, अब अहिलेकाले हामी बोल्दैनौँ, संसद केही चाहिएको छैन, बैठक केही चाहिएको छैन, आफ्नो आफ्नो काम गर्दाखेरि फेरि बोलेन अरे ल्याएर फेरि, त्यही भएर सक्दैन अब।
भन्छन्। हस् हुन्छ दाइ, ल ल, अब तपाईँको आशय मैले बुझेँ भन्न खोजेको, नाट्य गर्दैछ कृषकलाई सबैलाई चाहिँ एउटा सिस्टममा ल्याएर गर्छ, सल्लाह गर्दैछ भन्ने तपाईँको हो।
ल हस्,
हस् ठिक छ ल।
त्यही हो, ल ल।